यहाँ अग्रज तथा मित्रहरू, मलाई जे भन्न मन लागिरहेको थियो देवीरामजीले संक्षेपीकरण गरिदिइसक्नुभयो जस्तो लाग्छ। धेरै धेरै धन्यवाद। एउटा दोस्रो कुरो, हामी यहाँ आउँछौँ विषयवस्तु नै नहेरेर आउँछौँ जस्तो लाग्यो। जुन विषयवस्तु छ त्यो विषयवस्तुमा केन्द्रित भएर हामी आउँदा राम्रो हुन्छ होला। होइन भने त यो रिटायर्ड लाइफ हो या जे पनि बोल्न सकिन्छ भन्ने दृष्टिकोण राख्यो भने हाम्रा धारणाहरू बाहिर जाँदा हामीलाई हलुको बनाइन्छ। यो पनि हामीले विचार गर्नुपर्छ। यति भन्दै अब म केही कुराहरू राख्न चाहन्छु। म जान्ने भएर होइन, यहाँ विद्वानहरू हुनुहुन्छ, यहाँले आफ्नो आफ्नो दृष्टिकोण राखिसक्नु भएको छ। आजको हाम्रो विषयवस्तु देशको कार्यकारी प्रमुखले दिएको अभिव्यक्तिबारे छलफल, त्यसले राष्ट्रको हित र अखण्डतामा केही असर गर्यो कि भन्ने मात्र हो। यसमा विभिन्न दृष्टिकोणबाट विचार आए। यो विषयमा मैले राख्नु पर्दा नेपालले छिमेकी बदल्न सक्दैन। छिमेकी हाम्रो चीन हो र छिमेकी हाम्रो भारत हो र सिक्किम गाभिएपछि अझ पूर्वतर्फ पनि अब भारतै रह्यो। होइन भने हामी चीन, सिक्किम र भारतसँग जोडिएका देश थियौँ। अब अहिले सिक्किमलाई गाभिसकेपछि हामी अब तीनतिर भारत छ, एकतिर चीन छ। हामीले छिमेकी बदल्न सक्दैनौँ। आजको विषय सीमासँग जोडिएको प्रधानमन्त्रीको विचारबाट आएको हो र हामीले चीनसँग 1961मा हामीले सीमा सन्धि गरेका हौँ र त्यसको समय समयमा त्यसमा पनि प्रोटोकल भएर त्यो सीमाको बेला बेलामा दुवै पक्ष बसेर त्यो सीमाहरूको के स्थिति छ अध्ययन गर्ने क्रम र त्यसलाई अपडेट गर्ने र कहाँ सीमा स्तम्भहरू बिग्रिएका छन्, के छन्, त्यसलाई सुधार गर्ने काम हुन्छ। र मलाई लाग्छ त्यो प्रोटोकल लेटेस्ट प्रोटोकल भयो कि भएको छैन मलाई ज्ञान छैन। र त्यति हुँदाखेरि पनि कहिले कुनै कुनै ठाउँमा चीनसँग पनि सीमाको समस्या छ भनेर उठाइएको सुनिन्छ र त्यसमा राजनीतिकरण गरिएको पनि सुनिन्छ। त्यसलाई लेख्नेहरूले कुन दृष्टिकोणले लेख्दैछन् भन्ने कुरा हामी पढ्ने बित्तिकै थाहा पाउँछौँ, त्यहाँ पनि छ। र अर्को कुरा, अब यो सीमासँग सम्बन्धित, महाकालीसँग सम्बन्धित भएपछि सायद चीनसँग पनि हामीले कुनै न कुनै बेला चीनसँग पनि ठोकिनु पुग्नुपर्छ होला। अब रह्यो भारतसँगको कुरामा, मलाई यहाँ अलिकति अब यो विषयमा चल्या त होइन, तर पढ्दै जाँदा के हामीले बिर्सनु हुन्न भने भारतसँग दुईटा कुरा हामीले बिर्सनु हुन्न। एउटा, भारतसँग हाम्रो खुला सिमाना छ एक। दोस्रो कुरा, भारतसँगको सीमा स्तम्भको बारेमा अद्यावधिक गर्नको लागि सन् 81मा दुवै सरकारले संयुक्त यो सीमा टोली र आयोग गठन गरेका छ। पहिलो बैठक दिल्लीमा नेपालको तर्फबाट विशेष सचिव विश्व प्रधानजीले प्रतिनिधित्व गर्नुभएको थियो र भारत सरकारको सर्वेयर जेनरलले गरेका थिए र त्यसले के गरेको छ, त्यसको काम सिद्धिएको छैन। त्यसले किन त्यो आयोग त्यो बनाउनु परेको थियो भने हाम्रो लामो सीमामा विभिन्न बेलामा बनाएका सीमा स्तम्भहरू त्यो कुन स्थितिमा छन्, के स्थितिमा छन्, काहीँ हराएको होला र साथसाथै त्यो नदीले धार परिवर्तन गरिसकेपछि त्यसले केही परिवर्तनहरू गरेको होला। र अर्को कुरा भनेको त्यो सीमा स्तम्भ गाडिएको ठाउँमा दुवैतिर जमिनहरू छ, त्यो जमिनहरूमा 10 गजा क्लियर गर्ने र 10 गजामा कुनै किसिमको संरचना छन् भने त्यसलाई भत्काउने र 10 गजा कायम गर्ने भन्ने दृष्टिकोणबाट आयोगले काम गरिरहेको कुरा हामीले बिर्सिनुहुन्न। र त्यही आयोगको सिलसिलामा बेला त्यो क्रस यो टेरिटोरियल होल्डिङ भएको छ। त्यो हामीले हाम्रो तर्फबाट कतिले उतातिर गरेका छन्, उताले यता गरेका छन्।
त्यो मिलाउने त्यो बेला मात्रै मिल्न सक्छ। त्यो क्रस, त्यो सीमा होइन। सीमा त के भएको छ भने नेपालको सीमा उहिलेदेखि कायम छ, त्यसको हराएको कुराहरूलाई मिलाउन क्रस होल्डिङ मात्रै र त्यसको त्यो सीमाहरूको आधुनिक तरिकाले त्यसलाई सीमाङ्कन गर्ने, सीमा स्तम्भहरू हेर्ने, मर्मत गर्ने, 10 गजा खोल्ने, त्यसपछि त्यहाँ भएका संरचनाहरू यताउति गर्न नदिने स्थितिमा को लागि यति गर्दाखेरि पनि र त्यति गरिसकेर त्यो काम गरिरहेछ। त्यसैको आधारमा 98% काम सिद्धिएको र 182वटा नक्सामा, स्ट्रिप नक्सामा दुवैतर्फका प्राविधिकहरूले हस्ताक्षर गरे हो। आजसम्म तिनले र साथसाथै यहाँ मलाई कस्तो लाग्यो भने मुलुकको प्रशासनै नबुझे जस्तो कुरा पनि आयो। यहाँ सीमाकै हेर्नलाई जिल्लामा जिल्ला प्रशासनले काम गर्छ, त्यस्तो सानोतिनो भएको उसैले सर्ट आउट गर्छ। पहिले अञ्चल हुँदा अञ्चलले गर्थ्यो, त्यसपछि सर्वेयर जेनरलको छ, त्यसमाथि गएर परराष्ट्र सचिवहरूको टोली छ। त्यो हामी दुइटैले स्वीकार गरेको कुरा हो। र त्यो यो काममा दुईटा मात्रै मुद्दा बाँकी रहेको हो। त्यो मुद्दा भनेको महाकालीको स्रोतको र सुस्ताको, यो बाहेक अरू कुनै छैन। क्रस होल्डिङ बाहेक। त्यो क्रस होल्डिङमा के हो भने त्यो भोग चलन उताको यता, यताको भोग चलन यता, ओपन बोर्डर भएको, तारबार नभएको र त्यसमा चाहिँ नि त्यो 10 गजालाई व्यवस्था गरिए, 10 गजा नखुलेको। यतिसम्म यहाँहरूलाई म अनुरोध गर्छु, जानुहोस्, कैयौँ ठाउँमा त 10 गजामा हामीलाई पनि दोष लगायो भने त अब प्रधानमन्त्री आफैले दिए, अब प्रधानमन्त्रीलाई म के हो भनेर भन्छु एकछिनमा। त्यो बाटो बनाएको छ, त्यसले गर्दा हाम्रो पुरा डुबान भारतीयहरूले त्यो पूर्व पश्चिम राजमार्ग जस्तो प्यारलल रोड बनाइदिएर हामीलाई डुबान पारिदिएको छ। हामीले त्यो बाटो हिँडेका छौँ। क्लासिकल केसहरू छ कतिवटा यसमा। सन्त र मैले अर्कै पेपर लेख्यौँ होला यसबारेमा। हामीले पेपरै लेखेर कसरी भारतले डुबान गरेको छ भन्ने पेपर हामीले छापेकै छौँ, अरूले पनि छापेका छन्। त्यस्तै गरिकन के भन्छ, बाटोहरू बनाइदिएको छ, यतापट्टि घरहरू बनाएका छ, 10 गजा मिचिएको छ, त्यो सबै सफा गर्ने काम भन्ने कुरा समितिले गर्ने हो। त्यो कन्टिन्युस प्रोसेस हुन्छ। ओपन बोर्डर जबसम्म त्यो बोर्डरमा तारबार लगाइँदैन र त्यसलाई रेगुलेट गरिँदैन भने त्यो बेलासम्म हुने कुराहरू हो। त्यो क्रस दुईवटा टेरिटोरियल अकुपेसन भएको कुरालाई नेपालले मिचेको छ भनेर राष्ट्र सरकार प्रमुखबाट आउँछ भने त्योभन्दा खेलाचीपूर्ण व्यवहार के हुन्छ? खेलाचीपूर्ण। अब के मलाई भन्नुहुन्छ भने के भयो, त्यो प्रधानमन्त्री बालेन्द्र शाह बोलेको मलाई केही फरक पर्दैन। यहाँ आएर बालेन्द्र शाहले हात उठाएर बोल्यो भने राजाले टाइम दिने भनेको कुरो बेग्लै हो, ठिक छ। उनले राम्रो के गरे, उनको त्यसलाई पनि लिन सकिन्छ सकारात्मक रूपमा। उनले यो बोलिदिएपछि राष्ट्रियता फेरि जागेर आएको छैन छ, त्यसलाई त्यसरी पनि you can take it that way. तर he has damaged the image of the country र केटाकेटीपना देखाए र त्यो संसद चलाउने सभामुखले पनि राम्रोसँग चलाउन सकेनन्, प्रधानमन्त्रीले पनि त्यसरी गएर पटापट गएर हात उठाएर जवाफ दिने हो। सरकार प्रमुख भइसकेपछि के विषय आउँछ, कसरी मैले जवाफ दिनुपर्छ, त्यसमा संस्थागत सम्झनाहरू के थिए, कसरी म जवाफ दिँदा हुन्छ, उहाँले के भन्नु पर्थ्यो भने उहाँले त्यसै कारणले हामीले के सोध्नु पर्यो भने उहाँलाई कसले त्यो भन्यो कि हामीले मिचेका छौँ भनेर कसले भन्यो, त्यो आधार चाहियो हामीलाई। र उहाँले यो विषयमा त्यति उहाँले कस्तो गरिदिनु, हात उठाइदिनु भयो, सभामुखले आउनुहोस् भनिदिनु, that is not the way. Balendra Shah व्यक्ति होइन, एकैछिन।
यो ट्रम्पको सिक्या हो।
होइन, ठिक छ, ट्रम्पको सिक्यो होला, तर यो देशको नागरिकको रूपमा त यसले ड्यामेज गरेको कुरामा म कन्सर्न छु। यो है, यो ड्यामेज कसरी ड्यामेज गरिदियो यसले भन्दाखेरि बेलुका गएर त व्यापक रूपमा भारतमा आए त्यो छलफल। यो अहिले त यस्तो स्थिति, हिजो जङ्गबहादुरको टाइममा केही भएको यहाँ रेजिडेन्टले पठाएको कुरा त सन्तोष खडेरी जस्ता यो राणाकालीन विषयको अध्येताले फेला पारेका छन्। यहाँबाट गएको चिठी त लन्डन न्युजमा, इलस्ट्रेटेड विकलीमा निस्किन्थ्यो भने अहिले तुरुन्तै छ्यापछ्याप्ती भयो। अहिले त कस्तो भयो भने नेपाल यसले हाम्रो मूल मुद्दा छ ओझेलमा पारिदिनु भयो, केटाकेटीपना देखाउनु भयो प्रधानमन्त्रीले। राज्य सञ्चालन गर्नेले त्यसरी त होइन नि त। भुल के छ, कसो छ, यो बारेमा उहाँले आधार लिनुपर्ने त नापी विभाग हो। उहाँले सोध्नुपर्ने थियो यो काम के भइरहेछ, कसरी भइरहेछ। पहिले त उहाँले त्यसरी जानै हुँदैन थियो। उहाँले के भन्नु पर्थ्यो भने प्रधानमन्त्री जस्तो बोल्ने व्यक्तिले मलाई कसरी सोधिन्छ, के सोधिन्छ, मैले कहाँबाट सल्लाह लिने हो, कुन निकाय उपयुक्त हो भन्ने विचारै नगरी म गएर यस्तो भयो, मैले जानकारी प्रधानमन्त्री भएपछि जानकारी पाएँ, त्यस कारणले नेपालले नि मिच्या छ। त्यही हो तरिका, त्यही हो तरिका प्रधानमन्त्रीले गर्ने। म त यो व्यक्ति सफल होस् भन्न चाहने मान्छे हो। यिनीहरू हामीलाई केही व्यक्तिहरूको अनुहार एलर्जी भएको छ, उनीहरूले बढी बोलेर बिगारेका थिए। यिनले नबोलुन्, कम बोलुन्, संसदमा आएर सही कुरा बोलुन् र काम गरून् भन्ने र अहिले पनि म विस गर्छु। तर यो केसमा चाइल्डिस बिहेभियर भयो कन्ट्रीको एउटा जुन किसिम। अब त के भयो भने अब यो महाकालीको स्रोतको सुस्ताको बारेमा त अब ओझेलमा पऱ्यो। अब त के भयो, यत्रो 81देखि भएर आएको कामलाई जुन कुरोलाई 98% सिद्धिएको रञ्जित रे उहाँले भन्नु, देवीराम रञ्जित रे जस्ता व्यक्ति के चाहने, माफ गर्नुहोस् है, पूर्व राजदूत रञ्जितजीहरूले के भन्ने हो भने उहाँहरूको दृष्टिकोणै के हो कि 98 यसलाई सही गराएर राखौँ र ठुलो मुद्दा देखा जाएगा अब भनेर उनीहरू मिलिट्री अकुपेसन गर्ने अनि त्यसपछि 98मा सही गरौँ भन्ने हामीले दबाब दिया हो। यो गर्नुहुन्न, किनभने यो गरेन भने हाम्रो पोइन्ट कहिले पनि हुँदैन। हामी हिन्दुस्तानमा छलफलमा जाँदा उसले स्ट्राटेजिक चल्छ, हामी पनि नेगोसिएसनमा बसेका छौँ। हामी चाहिँ नि एडहकिजममा काम गर्ने, ऊ चाहिँ नि स्ट्राटेजिक रूपमा चल्ने, त्यो त हामीले पनि त अब हाम्रा पनि त यहाँ पाका भएका व्यक्तिहरूले बुझ्नुपर्ने हो। त्यसमा अब अहिले भन्ने हो भने त्यसैले हामीले के गरे हो भने तपाईँहरूलाई हामी छजनाले यो विज्ञप्ति यो आउने बित्तिकै घोर हामीले चाहिँ नि छजना डाक्टर पीताम्बर शर्मा, बुद्धिनारायण श्रेष्ठ, प्रभाकर शर्मा, त्यसपछि आएर जगत भूषाल र मैले हामीले प्रधानमन्त्रीले गल्ती गर्नुभयो, यसले उहाँले क्षमा माग्नुपर्छ भनेको केही पनि छैन। उहाँले गर्नु केही पनि उहाँलाई अब हामीलाई यहाँ न तपाईँहरूले यो जस्तो देवीरामजीले भनेको कुरामै म सहमति जनाउँछु, सुरेश दाईले पनि अघि नै त्यति राम्रोसँग भनिसक्नुभयो। हामीलाई यहाँ काङ्ग्रेसको समर्थन पनि जरुरत छैन, हामीलाई एमालेको जरुरत पनि छैन। मुलुकको विषय उठ्यो, प्रधानमन्त्रीले एउटा म्याच्योर बिहेभ गर्नु भएन, त्यसले मुलुकको इमेजलाई असर गर्यो र भन्ने कुरामा हाम्रो कन्सर्न हो। हामीले छिमेकीसँग झगडा गर्नुपर्छ या वा के को शक्तिको कुरा, दुई देश गरिब होला तर हामी पनि सभरेन कन्ट्री हो। हिजो अङ्ग्रेजको जमानामा त हामी त्यस्तो गरिब हुँदाखेरि त आफ्नो स्ट्यान्ड लिएर बसेका थियौँ। राजा महेन्द्रले त्यस्तो अवस्थामा पनि मुलुकको एउटा इज्जत जोगाएको थियो भने आज जनताको प्रतिनिधि झन्डै दुई तिहाई बहुमत प्राप्त प्रधानमन्त्रीले खेलाँची गर्ने, उहाँले गर्नु के पर्छ? मेरो व्यक्ति कोही कसैले एग्री नगर्नु, उहाँले त ड्यामेज गर्नुभयो, टोटल्ली ड्यामेज गर्नुभयो। र अब त के हुने भयो भने 81देखि 98को पुरै खोल्ने भयो। आजसम्म यो कुरा नउठेको स्थानीय तौरमा छलफल हुन्छ, टुङ्ग्याइन्छ र जबसम्म त्यो 10 गजाको कुरा नटुङ्गिने त क्रस होल्डिङ त भइरहन्छ। उहाँले भन्नु के पर्थ्यो भने मलाई जानकारी दिएअनुसार भोग चरणमा यताउति भएको छ, हाम्रो सीमा टोलीले काम गरिरहेछ, हामी यो टुङ्ग्याउँछौँ भन्नुपर्नेमा गएर एकदम चट्ट गएर त्यो कुनै नेताले गए जस्तो गएर त्यहाँ माथि गएर हात उठाएर गएर, देशको प्रधानमन्त्री हो, उसले प्रधानमन्त्रीको पदको इज्जत राख्न जान्नुपर्छ। त्यसले गर्दाखेरि त होल ड्यामेज गरिदियो। अहिले हेर्नुहोस् त, यहाँ हेर्नु होला, एक त भारतको सञ्चार माध्यम कस्तो स्थितिमा छ, त्यसमा पनि अहिले आजको पेपर तपाईँहरूले पढ्नु होला, इमिडिएट असर के पर्यो? ऊ सन्त र मै नै गएको हो, हामीहरू गएको हौँ सुस्तामा, हामीले कस्तो स्थिति देखेर आएको हो, हामीले आफ्नो खल्तीमा पैसा झिकेर सुस्ता गएर हामीले अध्ययन गरेर आएको हो। र हामी त्यो किताब कहिले निस्किन्छ थाहा छैन। सुस्तामा इमिडिएटली सुस्ताको इन्डियनहरूले त्यो यस्तो किसिमबाट त्यो अकुपाई गर्न खोजिरहेकोमा हामीले आफ्नो एसर्ट गरिरहेका थियौँ। पुल बनाएर अहिले त्यहाँ पुल बनाएको थियो, हामी त डुङ्गामा गएको, पुल बनेर झोलुङ्गे पुल थियो, इन्फ्रास्ट्रक्चर क्रिएट भइरहेको थियो। अब त्यहाँ हिजो आएर एसएसबीले बन्द गर्दौ, त्यो त विवादित विषय हो नि त। त्यसको लागि त समिति बसिया छ भनेपछि यस्तो किसिमको तुरुन्तै परिसक्यो। र अरू ठाउँमा हामीले पहिले पनि त कैलालीमा एसएसबीले गोली चलाएकै हो, हाम्रो तिलाठीको त्यस्तो केसहरू हो। हामीले यसलाई सजिलो रूपमा यो के हो र भनेर लिँदाखेरि हामी नै हलुका हुन्छौँ होला। त्यस कारणले समग्रमा प्रधानमन्त्रीजीले अब यो केही भएन, हामीलाई काङ्ग्रेससँग पनि मलाई पनि हाम्रो यो धेरै साथीहरूलाई न काङ्ग्रेससँग मतलब छ न एमालेसँग छ, भोट हामीले दियौँ होला, यो सफल होस् भन्ने हामी चाहन्छौँ। तर राज्य सञ्चालन गर्नु पर्यो, राज्यका संस्थागत सम्झनाहरूलाई विचार गर्नु पर्यो। भुइँमा गएर बोलेर त्यसले के असर भन्ने गर्छ भन्ने कुरा त विचार गर्नुपर्छ नि त। त्यो विचार गरेको कुनै हालतमा पनि देखिएन। यो त्यस कारणले म त व्यक्तिगत रूपमा मैले त हिजोदेखि नै बोल्न थालेको छु, भोलि पनि एउटा स्टोरी आउँछ होला, यहाँहरूलाई इच्छा लाग्छ भने मलाई त गाली गर्नेहरू धेरै होलान्, गाली गर्नुहोस्, केही छैन, मलाई लागेर जे जे गर्नुपर्छ गर्नुहोस्। तर प्रधानमन्त्री बालेनजीले यो केसमा गल्ती गर्नुभयो। उहाँको सल्लाहकार यसमा हुनुपर्ने तिनवटा निकाय थियो, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र नापी विभाग। म उहाँसँग सोध्छु, तपाईँलाई नापी विभागले दिएको हो सल्लाह? तपाईँलाई यो कसले दियो यो सल्लाह? आखिर त ड्यामेज कन्ट्रोल गर्नु पऱ्यो। आजै क्याबिनेटको प्रवक्ताले भन्यो, प्रधानमन्त्रीले भन्या होइन है, क्रस होल्डिङ भन्या हो भनेर अहिले डिफेन्ड गर्नु परिरहेछ। भनेपछि यस्तो किसिमको व्यवहार गर्नु गलत हो। आज संसद चलेन, हाम्रो संसद हो नि, हामीले कर तिरेकोबाट त्यसरी संसद आज पनि चलेन, बन्द चलिरहेको थिएन। भनेपछि यसरी त्यो होल्ड गराउनु ठिक हो? त्यस कारणले प्रधानमन्त्रीजी, तपाईँ, म विनम्र आग्रह गर्छु, तपाईँको सफलताको कामना गर्छु। तपाईँले जुन ड्यामेज गर्नुभयो, कृपया संसदमा गएर यो मेरो भनाइ त्यो थिएन, क्रस एउटा टेरिटोरियल अकुपेसन मात्रै हो, त्यसको लागि हाम्रो समितिले काम गर्छ, मेरो भनाइ थिएन, म क्षमा, म यो फिर्ता लिन्छु भनिदियो भने सबै ठिक हुन्छ। हुन्छ नि, मान्छेले काम गर्दा गल्ती हुन्छ र सिक्दै जाने कुरा हो। उहाँको सफलता होस्, उहाँले राम्रो गर्नुहोस्, तर यो लहरमा देशको शासकले लहरमा यस्तो चलायो भने त हामीले जनरल विवेकले भने जस्तै ट्रम्पकै सिक्या भए त अब के भन्न सकिन्छ। धन्यवाद।